नमस्कार, अविरल अनलाइन टिभीबाट प्रसारण हुने कार्यक्रम जनताको आवाज कार्यक्रमको पर्खाइमा बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक श्रोताप्रति हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म कार्यक्रम प्रस्तुता नवीन सुनवार। दर्शकवृन्द, हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको सिङ्गो देशवासीको आवाजलाई बुलन्द गर्ने, देशको विभिन्न गाउँ ठाउँमा घटित कुनै पनि घटनाको पर्दाफास गर्ने, तपाई माथि परेको अन्याय र अत्याचार विरुद्ध लड्ने, प्रत्येक नागरिकको समस्यालाई उठान गर्ने, सत्य तथ्य र निष्पक्ष खबरको साथमा खबरदारी गर्दै तपाईको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। दर्शकवृन्द, आज हामी यस कार्यक्रममा एउटा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ, जुन विषय हो धन सम्पत्ति के हो, ऋण के हो, मृत्यु के हो, सफलता के हो र सत्य जीवन आखिर के हो। के धन सम्पत्ति ऋण भन्दा ठुलो आफ्नो जीवन हो या आफ्नो जिन्दगी भन्दा ठुलो ऋणधन हो? यति बेला विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको दोस्रो लहरले मानव जातिमा ठुलो असर परेको छ। देश यो बेला आक्रान्त महामारीको विरुद्धमा लडिरहेको छ। कोरोनाबाट बच्नका लागि सरकारले सिङ्गो देश नै यो बेला लकडाउन गरेको छ, जसको प्रत्यक्ष असर भने आम नागरिकमा परेको छ। लकडाउन भएपछि जीविकोपार्जन गर्न र आफ्नो दैनिक व्यापार व्यवसायमा थप समस्या उत्पन्न हुँदा अझ यो बेला ऋण भएका व्यक्ति, बिरामी रोगीहरू र यातायात व्यवसायीहरू पुरै तनावमा परेको छ। कारण लकडाउनले सबै यातायात ठप्प छ, तर किस्ता चालु छ। बिरामी रोगीहरू अनि खान नपाएर दिन प्रतिदिन नागरिक मरिरहेको छ, तर सरकारले भनिरहेको छ बिरामीले उपचार पाउँछ, भोकले कोही नागरिक मर्नु पर्दैन। मलाई लाग्छ त्यो मर्ने देशका नागरिकहरू होइनन्। ऋणीहरूलाई दिनकै बैङ्क, सहकारी संस्था अनि व्यक्तिले ऋणको विषयमा किचकिच गरिरहेको बेला तर ऋणीहरू कोठामा थुनिनु बाध्य भएका छन्। अर्कोतिर प्रशस्त धन सम्पत्ति भएकाहरूलाई झन शान्ति नै छैन। रातमा सोच्दा सोच्दा उज्यालो हुन्छ, हैन र? दर्शकवृन्द, अघिल्लो वर्षको लकडाउनमा त झन ऋणको कारणले गर्दा कति नागरिक खोलामा हाम फाले, कतिपयले आत्महत्या नै गरे, कति भोक भोकै मरे। लाग्छ रोगले भन्दा शोकले धेरै नागरिकले ज्यान गुमाउनु पर्यो। तर यो वर्ष र आउँदो दिनहरूमा पनि पुनः यस्तो घटना नघटोस् भन्ने मुख्य उद्देश्यका साथ हामीले यो कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, यो कार्यक्रम अन्तिमसम्म हेरिदिनुहोला। यदि मन परेमा लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब पनि गरिदिनुहोला। साथै यो कार्यक्रमलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण कार्यक्रम प्रेमीले आफूलाई हेर्न र सुन्न मन लागेको बेला पनि सुन्न सक्नुहुन्छ, जसको लागि युट्युब च्यानलमा गएर अविरल इन्टरटेनमेन्ट टाइप गर्नुहोला। हामी सबैलाई थाहा छ कि पैसाले पुगेको धनी मान्छे भनेर अहिलेसम्म विश्वभरि कोही छैन। पैसा यस्तो कुरा हो जसलाई राम्रोसँग सदुपयोग गर्न सकिएन भने यसले तपाई हाम्रो जीवनमा कुनै पनि बेला ठुलो दुर्घटना गराउन सक्छ। पैसा कोरोना भन्दा पनि खतरनाक भाइरस भन्दा केही फरक पर्दैन। आज यस दुनियाँमा सबैको सोच विचार भनेको टन्न पैसा कमाउने, मोज मस्ती गर्ने, सुन्दर संसार बसाल्ने, संसारकै धनी मान्छे बन्ने, आफूले जे चाह्यो त्यो गर्न पाए हुन्थ्यो। तर तपाई हाम्रो लागि यो उद्देश्य राम्रो भए पनि सफलतामा पुग्नको लागि अहिलेसम्म सबै असम्भव भएका छन्। विज्ञहरूले पैसाको बारेमा आफ्नै तरिकाले परिभाषित गरेको छ, तर वास्तवमा पैसा एउटा कागजको टुक्रा मात्र हो। पैसा सबथोक होइन, पैसाले कसैलाई पुग्दैन। आज छ भोलि नहुन पनि सक्छ। जति पैसा उति तनाव। त्यसैले दर्शकवृन्द, वास्तवमा तपाई हाम्रो लागि पैसा केही पनि होइन। जति पैसा पैसा भनेर लागे पनि एक मुठी सास रहेसम्म मात्र हो। करोडौँको मालिकले पनि एक दिन संसार छोड्नु पर्छ। यथार्थ कुरा सत्य यो हो कि मानव जीवनमा पैसाले कहिल्यै पुग्दैन र मान्छेको जन्मपछि मृत्यु निश्चित छ। जसकारण पैसा छ भनेर जो कोहीले पनि घमण्ड नगरे हुन्छ। पैसासँगको सम्बन्ध होइन, आफन्त, छरछिमेकी, समाज र इष्टमित्रसँगको सम्बन्ध प्रगाढ बनाउनुहोस्। कि तपाईँको मृत शरीर उठाउन पैसा आउँदैन, तपाईँको आफन्त र समाज आउनेछ। ऋण यस्तो कुरा हो जसले सबै मानिसको हृदयमा बास बस्न सफल भएको छ। यो पनि एउटा यस्तो भाइरस हो जसले धेरैको ज्यान लिएको छ। आफूले जानी नजानी गरेको ऋणलाई आफूले सदुपयोग गर्न नसक्दा धेरै मानिसको ज्यान गुमेको छ, धेरै आफन्त बीच द्वन्द्व उत्पन्न भएको छ। यो बेला संसारभरि ऋण भन्ने नाम यति घातक बनेको छ। सम्भवतः ऋण रहरले गर्ने कोही हुँदैनन्, जसलाई बाध्यता पर्छ व्यापार गर्नको लागि, बिरामी पर्दा, कुनै ठुलो दुर्घटना हुँदा, जीवनमा आफूलाई आवश्यक परेको बेला हो सबै मानिसहरूले ऋण लिने भनेको। फलस्वरूप मान्छे ऋणी बन्न पुग्छ। हामीले बुझ्नुपर्ने कुरा भनेको जसले ऋण लान्छ नि उसले तिर्दैन भनेर ऋण कहिले लाने पनि छैन र कहिल्यै पनि लाँदैनन् पनि। अझ तपाईँले परेको बेला गरेको गुण चाँडै फर्काउँछु भन्ने सोच विचार चाहिँ उहाँहरूमा हुन्छ, ताकि ऋणीको मनमा कतिपय ऋणीले भनेकै समयमा ऋण चुक्ता गर्न सक्छ भने कतिपय ऋणीहरूले भनेको टाइममा ऋण तिर्न सक्दैनन्। यदि उसले ऋण तिरेन भनेर उहाँ उसलाई मूर्ख सोच्नु भनेको आफै मूर्ख हुनु हो, किनकि ऋण फर्काउन भनेर सम्बन्ध नै बिगार्ने गरी द्वन्द्व मचाउनु भन्दा समयमै तिर्न नसक्नुको कारण खोज्नु उत्तम कुरा हो। ऋण उपलब्ध गराउने स्रोतले बुझ्नुपर्ने कुरा भनेको आज संसारमा अरबौं खरबौं मालिकहरूले अरबौं खरबौंको कमाउने एउटा मालिकहरूलाई त पैसाले पुगेको छैन भने तपाईँबाट लगेको ऋणले के उहाँहरूलाई पुग्ला र? सत्यको धन कहिले हराउँदैन, जहाँ हजारौं पसिना, रगत अनि आँसु परेको हुन्छ। त्यसैले कसैले ऋण लानु भएको छ र दिनु भएको छ भने कृपया एक दिन तिर्ने दिन आउँछ र एक दिन लिने दिन आउँछ। कि लेनदेनको कारणले कुनै नराम्रो सोच्नु भनेको दुर्घटना निम्ताउनु हो र त्यो बुद्धिमानी कार्य पिटिक्कै होइन। दर्शकवृन्द, हामीले सुनेका छौँ पैसाले पुग्यो भनेको संसारमै कोही छैन, तर मेरो यति ऋण थियो बल्ल तिरिसके भनेको सुनिन्छ, होइन र? त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, धन भनेको मन हो। यदि तपाईँको मन सफा छ भने धन प्रशस्त हुनेछ। ऋण भनेको घिन होइन, दिन हो, दिन। ऋण लागोस् तर दिन नलागोस्। दिन लागेन भने तिर्ने त एक दिन आउँछ नि दिन, होइन र? आजसम्म संसारमा जसले जे जे प्रगति गरे नि त्यो पैसा भएर कसैले गरेको छैनन्। पैसाले होइन, मायाले। जो मनको सफा छ अनि जसले आफन्त इष्टमित्र समाजको माया पाउँछ अनि उसले प्रगति गरेको हुन्छ। उदाहरणको लागि तपाईँहरूलाई भनिराख्नु नपर्ला, उहाँहरूको साथ बिना आज कसैले केही गर्न सक्दैनन्। आज संसारको सबैभन्दा ठुलो धन सम्पत्ति ऋण जे भने पनि हाम्रो जीवन हो। आज हाम्रो यो जीवन छ र पो हरेक कुरा देख्न र सुन्न पाएका छौँ। यदि हाम्रो जीवन बिना संसारका यी सबै कुरा अर्थहीन छ। यदि तपाईँ बाँच्नुभयो भने धन पनि कमाउनुहुन्छ, ऋण पनि तिर्नुहुन्छ, अधुरो सबै सपनाहरू पुरा गर्नुहुन्छ। आफूसँग भएको सम्पत्तिको सदुपयोग पनि गर्न सकिन्छ। तर ऋण र यावत चिन्ताले आफूलाई मृत्युको मुखमा पुर्याउनुहुन्छ भने याद गर्नुहोस्, मृत्यु नै सफलता होइन। जीवनमा आइपरेका हरेक चुनौतीलाई समाधान गर्दै जीवन जिउनु नै सफलता हो। त्यसैले यो महामारीको बेला सुरक्षित भएर बस्नुहोस्, चिन्ताबाट मुक्त हुनुहोस्। सबैभन्दा पहिले आफू बाँच्ने र अरूलाई बचाउने कोसिस गर्नुहोस्। बाँकी यावत कुराहरू समय परिस्थिति अनुसार चल्दै जानेछ। दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै टिक्का टिप्पणी भए कमेन्ट गर्नुहोला। अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजलाई भने म कार्यक्रम प्रस्तुता नवीन ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते।